नमस्कार सबैजनालाई। आज हामी चाहिँ अपरेटिङ सिस्टमको बारेमा डिस्कस गर्छौँ र अपरेटिङ सिस्टम भन्ने बित्तिकै सुरुमा तपाईहरुले अलिकति अपरेटिङ सिस्टम के हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ अपरेटिङ सिस्टम भन्ने बित्तिकै यो सफ्टवेयरकै एउटा पार्ट हो, हेर्नुहोस् हैन, टाइप अफ सफ्टवेयर भित्रै जान्छ। र आज हामीले फेरि अब सफ्टवेयरतिर गएर डिस्कस गर्न थाल्यौँ भने हैन यो क्लास चाहिँ सफ्टवेयरमै डिस्कसनमै सकिने हुन्छ। त्यही भएर आज चाहिँ म हैन अपरेटिङ सिस्टम मात्रै सक्छु अनि बाँकी तपाईहरुको फेरि त्यो सिलेबसमा एप्लिकेसन सफ्टवेयर भनेर होला। बरु त्यो दिन चाहिँ हामी के गर्नुपर्छ, छुट्टै फेरि हैन सफ्टवेयरको बारेमा अनि त्यो दिन डिस्कस गर्नुपर्छ। सो अपरेटिङ सिस्टम यहाँ चाहिँ दुईटा टर्महरू छ हेर्नुहोस् है, एउटा अपरेटिङ भनेको छ, अर्को सिस्टम। Operating plus system. अब अपरेटिङ भन्ने बित्तिकै यसले चाहिँ अपरेसनमा हेल्प गर्ने हो हैन, जुनसुकै चिजको पनि अपरेसनमा हेल्प गर्ने भयो। र सिस्टम भनेको के हो, सिस्टम भन्ने बित्तिकै हैन डिफ्रेन्ट प्रोसेसहरूको हैन इन्टिग्रेसन भनेकै that's what is the system. So operating सिस्टमले चाहिँ के गर्ने रहेछ भने हैन जति पनि कम्प्युटरको अपरेसनको प्रोसेसहरू छ त्यसमा हेल्प गर्ने रहेछ। अझै फर्स्टमै भन्दा त कम्प्युटरलाई अपरेट गर्न, स्टार्ट गर्नको लागि नै के चाहिन्छ, we need operating system. र अपरेटिङ सिस्टमको मेन काम भनेको के हो भन्दा कम्प्युटरको अपरेसनमा हेल्प गर्ने। र अपरेटिङ सिस्टमहरू हैन धेरै टाइपको छ, जस्तो अब तपाईहरुले अहिले युज गरिराख्नु भएको होला हैन, कसैले विन्डोज 7 युज गर्नु भएको होला, कसैले विन्डोज 10 युज गर्नु भएको होला हैन। योभन्दा अलिकति अगाडि विन्डोज XP एकदमै बढी चलेको थियो। अब त्यस्तै कतिजनाले लिनक्स युज गर्नु भएको होला हैन। यिनीहरू सबै चाहिँ के हो भन्दा अपरेटिङ सिस्टमको एक्जाम्पल हो। र अपरेटिङ सिस्टम भनेको मेन भनेको कम्प्युटरलाई अपरेसनमा हेल्प गर्ने काम के को हुन्छ, अपरेटिङ सिस्टमको हुन्छ। र एउटा त अपरेसनमा हेल्प गर्छ हेर्नुहोस्, अब सँगसँगै यसको अरू कामहरू पनि छ क्या। जस्तो यसले के केमा गर्छ भन्दा हामीले कुनै पनि सफ्टवेयर रन गर्नु पर्यो, सफ्टवेयर रन गर्नको लागि त के चाहिन्छ, हामीलाई पहिला त प्लेटफर्म चाहियो नि। जस्तो हेर्नुहोस्, तपाईँले कम्प्युटर किन्नुभयो, कम्प्युटर किनिसकेपछि के छ, त्यसमा त हार्डवेयर मात्रै छ फर्स्टमा। अब के हुन्छ, तपाईँले त्यो हार्डवेयर मात्रै ल्याएर रन गर्न खोज्नुभयो भने कम्प्युटर कहिल्यै पनि रन हुँदैन हेर्नुहोस्, अथवा कम्प्युटरले काम गर्दैन जबसम्म तपाईँले त्यहाँ अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्न। भनेपछि अपरेटिङ सिस्टमले चाहिँ कम्प्युटरको हार्डवेयरलाई लाइफ प्रोभाइड गर्ने काम गर्ने रहेछ। अपरेटिङ सिस्टमले कम्प्युटरको हार्डवेयरलाई लाइफ प्रोभाइड गरिदिने काम गर्छ। अब त्यस्तै अपरेटिङ सिस्टमको अरू कामहरू पनि छ क्या, जस्तो तपाईँले एप्लिकेसन सफ्टवेयरहरू भन्छ, जति पनि एप्लिकेसन सफ्टवेयरहरू छ त्यो रन हुनको लागि पहिला तपाईँले अपरेटिङ सिस्टम इन्स्टल गरेकै हुनुपर्छ। जस्तो तपाईँको मोबाइल फोन सम्झिनुहोस्, मोबाइल फोनमा हैन जबसम्म तपाईँको सपोज तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टम युज गर्दै हुनुहुन्छ अरे, जबसम्म तपाईँको मोबाइल फोनमा एन्ड्रोइड इन्स्टल छैन अरू कुनै पनि एपहरू चल्दैन क्या। र तपाईँलाई टिकटक बनाउन मन लाग्यो, टिकटक हेर्न मन लाग्यो, त्यति बेला पनि के गर्नु पर्यो, पहिला तपाईँको हैन एन्ड्रोइडले काम गरिराखेको हुनु पर्यो क्या। सो अपरेटिङ सिस्टम चाहिँ हैन जुनसुकै पनि सिस्टम अपरेट हुनकै लागि चाहिन्छ र त्यसले चाहिँ अरू सफ्टवेयरहरूलाई के गरिदिन्छ, प्लेटफर्म पनि दिएको हुन्छ रन हुनको लागि। अब त्यस्तै हैन अपरेटिङ सिस्टमको अरू धेरै कामहरू छ, त्यो हामी हैन लास्टमा डिस्कस गरौँ। पहिला चाहिँ अपरेटिङ सिस्टमको टाइपहरूतिर अथवा अपरेटिङ सिस्टम हैन के हो, अपरेटिङ सिस्टमले के के कुरामा हेल्प गर्छ, पहिला त्यसमा जाउँ। ओके, सो अपरेटिङ सिस्टम भनेको तपाईहरुले अलिकति बुझिसक्नुभयो। अपरेटिङ सिस्टम भन्ने बित्तिकै कम्प्युटरलाई अपरेट गर्न हेल्प गर्ने रहेछ र यसले चाहिँ युजर र हार्डवेयरको बिचमा इन्टरफेस दिन्छ क्या। हेर्नुहोस् है, युजर र हार्डवेयरको बिचमा हैन कम्प्युटर युज गर्ने हामी भनेको कम्प्युटर युजर हो र कम्प्युटरको के हुन्छ, मसिन भन्ने बित्तिकै त्यसमा त हार्डवेयर पार्टहरू हुन्छ। अब हामीले त्यो हार्डवेयरसँग इन्टरेक्ट गर्न अथवा कम्युनिकेसन गर्नको लागि हेल्प गर्ने भनेको ओएसले हो।
यदि ओएस थिएन भने युजर र हार्डवेयरको बिचमा कहिले पनि इन्टरेक्सन हुँदैन थियो। त्यस्तै हैन, यसले के गर्छ? It provides the environment to interact with other software. त्यस्तै अपरेटिङ सिस्टम इन्स्टल भएकै कारणले गर्दा के हुने हो? अरू अरू सफ्टवेयरहरू पनि रन हुने हो, हैन। जबसम्म अरू अरू सफ्टवेयरहरू हैन अपरेटिङ सिस्टम तपाईले कम्प्युटरमा इन्स्टल गर्नुहुन्न तबसम्म के हुन्छ? कुनै पनि सफ्टवेयर कम्प्युटरमा रन हुनै सक्दैन क्या। सो यसले के गर्ने भयो? It provides the environment to interact with other software. एउटा भनेको इन्टरफेस गर्ने भयो, इन्टरफेस दिने भयो, हैन। त्यस्तै अर्को चाहिँ it creates the environment to run other software. त्यस्तै अर्को हैन, यसले के गर्छ? अपरेटिङ सिस्टमले चाहिँ म्यानेजमेन्ट फङ्सनहरू गरिराखेको हुन्छ क्या, भनेको म्यानेजमेन्टको काम गरेको हुन्छ। ओभरअल तपाईको कम्प्युटर म्यानेजमेन्ट हैन, कम्प्युटरको जति पनि प्रोसेसहरू छ, जस्तो एउटा ब्याङ्क सम्झिनुहोस् न, एउटा ब्याङ्कमा हैन कति धेरै डिपार्टमेन्टहरू हुन्छ र त्यो डिपार्टमेन्टहरूलाई के गर्नुपर्छ? म्यानेज गरेर लिएर जान सक्नुपर्छ। त्यसरी नै हैन एउटा कम्प्युटरभित्र पनि धेरैवटा डिपार्टमेन्ट, इनपुटको छुट्टै डिपार्टमेन्ट हुन्छ, प्रोसेसको छुट्टै, आउटपुटको छुट्टै, हैन, यो र त्यसको लागि चाहिँ डिफ्रेन्ट डिभाइसहरू हुन्छ क्या, त्यो सबैलाई म्यानेज गरेर लिएर जानुपर्ने हुन्छ। हो, यो सबै कामहरू चाहिँ केले गर्छ भन्दा that is done by operating system. त्यस्तै यसले अर्को कन्ट्रोलिङको काम पनि गर्छ, ओभरअल सिस्टम कन्ट्रोल गर्ने भनेको कसलाई के काम दिने, ऱ्यामलाई के काम दिने, हैन, माउसको काम के हो, किबोर्डको काम के हो, यो सबै चिजहरू असाइन गरिदिने काम पनि र असाइन गरेर त्यसलाई हेर्ने पनि काम गर्छ क्या, त्यसले ठिकसँग काम गरेको छ कि छैन भन्ने कुरा पनि चेक गर्छ। That is done by operating system. त्यस्तै यसले के गर्छ? एप्लिकेसन प्रोग्राम रन गर्न हेल्प गर्छ, helps to run application program. Application program भनेको मैले अघि एक्जाम्पल दिइसकेँ, टिकटक पनि एउटा के हो? एप्लिकेसन प्रोग्रामकै एक्जाम्पल हो। त्यस्तै अब अहिले त टिकटक एकदमै बढी चलेको भएकोले गर्दा मैले टिकटकको एक्जाम्पल दिएको हो, हैन। तपाईँले गेम खेल्नुहुन्छ भने त्यो खेल्ने गेमहरू, यिनीहरू सबै एप्लिकेसन प्रोग्राम हो क्या। र जबसम्म तपाईँले कम्प्युटरमा ओएस इन्स्टल गर्नुहुन्न, अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्न, तबसम्म के हुँदैन? एप्लिकेसन प्रोग्राम रन हुन सक्दैन। त्यस्तै यसले कम्प्युटर सिस्टमलाई चाहिँ इफिसियन्टली अनि इफेक्टिभली रन गर्न पनि हेल्प गर्छ, हैन। इफिसियन्टली र इफेक्टिभली भनेको विदाउट एनी प्रब्लम। जस्तो प्रब्लम आउने बित्तिकै उसले के गरिदिन्छ, त्यसलाई आइडेन्टिफाई गरेर हैन उसले सकेको जति आफै सल्भ गरिदिन्छ, नसक्ने केस भयो भने अब तपाईँलाई इन्फर्म गरिदिन्छ क्या। अब तपाईँले के गर्नु पर्यो, त्यहाँ के प्रब्लम आएको छ त्यही अनुसारले हैन डिफ्रेन्ट सफ्टवेयर इन्स्टल गरेर हुन्छ कि अथवा स्पेसिफिक फाइल इन्स्टल गरेर हुन्छ कि त्यो प्रब्लमलाई रिमुभ गराउने ट्राई गर्नुपर्छ। र अब यसको एक्जाम्पलहरू, अपरेटिङ सिस्टमको एक्जाम्पल के के हो भन्नुहुन्छ भने लिनक्स एउटा एक्जाम्पल हो, हैन। त्यस्तै एमएस डस भन्छ, एमएस डस भनेको माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम, हैन, यो माइक्रोसफ्टकै प्रडक्ट हो, हैन। यो पनि के हो? एउटा अपरेटिङ सिस्टम हो। त्यस्तै म्याक ओएस, यो भनेको चाहिँ हैन कसले युज गर्छ? म्याक ओएस भन्ने बित्तिकै यो चाहिँ अब कतातिर गयो? म्यासिन्टोस अपरेटिङ सिस्टम भनेको एप्पलतिर गयो क्या, एप्पल कम्पनीले युज गर्ने भनेको म्याक ओएस हो। त्यस्तै विन्डोज 7 हैन, विन्डोज 8, विन्डोज 10, यस्तै यस्तै यिनीहरू सबै के हो? All are the examples of operating system. अब हेर्नुहोस् हैन, हामीले अपरेटिङ सिस्टमको बारेमा त नर्मली के रहेछ भन्ने कुरा अलिकति बुझ्यो। अपरेटिङ सिस्टमले इन्टरफेस दिने रहेछ, अपरेटिङ सिस्टम हैन मेन चाहिँ कम्प्युटर रन हुनकै लागि हामीले के गर्नुपर्ने रहेछ हैन, अपरेटिङ सिस्टम इन्स्टल गर्नुपर्ने रहेछ। अब अलिकति हिस्ट्री हेरौँ अपरेटिङ सिस्टमको हैन। अपरेटिङ सिस्टम पनि हिस्ट्री अनुसार जसरी कम्प्युटरको हिस्ट्री थियो हैन, त्यसरी नै अपरेटिङ सिस्टमको पनि आफ्नै हिस्ट्री छ क्या, कहिलेबाट स्टार्ट भयो हैन, पहिला पहिलाको अपरेटिङ सिस्टम कस्तो टाइपको थियो भनेर आफ्नै हिस्ट्री छ। सो अलिकति हिस्ट्रीमा जाउँ। अब हिस्ट्रीमा हेर्नुहुन्छ भने हैन, पहिला फर्स्ट जेनेरेसन र फर्स्ट जेनेरेसन अपरेटिङ सिस्टम कहिलेबाट स्टार्ट भयो भन्दा 1950बाट हैन। 1950मा first generation operating system start भएको हो। र त्यो टाइमको अपरेटिङ सिस्टमहरू हेर्नुहोस् कस्तो खालको थियो, एकदमै सिम्पल। फर्स्ट जेनेरेसनमा युज भएको अपरेटिङ सिस्टमहरू एकदमै सिम्पल थियो। त्यस्तै के थियो, यिनीहरूमा चाहिँ सिङ्गल स्ट्रिम ब्याच प्रोसेसिङ हुन्थ्यो क्या, single stream batch processing. Okay, so अब अलिकति यसको बारेमा डिस्कस गरौँ हैन। अब कम्प्युटरहरू नर्मल्ली इलेक्ट्रोनिक कम्प्युटरहरू डिजाइन भएको 1940तिर हो, तर अब त्यसमा चाहिने सफ्टवेयरहरू अथवा ओएसहरू चाहिँ 1950बाट स्टार्ट भयो अथवा 1950मा डेभलप भयो। र यो डेभलप कसले गर्यो भन्दा आइबिएमले गरेको हो। आइबिएम कम्पनीले हैन, उनीहरूले चाहिँ आइबिएम 70 भनेर युज गरेको थियो हैन। आइबिएम भनेको इन्टरनेसनल बिजनेस मसिन हैन, यो चाहिँ के हो, कम्प्युटरकै एउटा कम्पनी भयो। अब आइबिएम भनेपछि यो यसको हैन छुट्टै ब्रान्ड छ क्या, र आइबिएम 70 भनेर उनीहरूले हैन के गरेको थियो, फर्स्ट अपरेटिङ सिस्टम, फर्स्ट जेनेरेसनको अपरेटिङ सिस्टम इम्प्लिमेन्ट गरेको थियो। र यो कसले इम्प्लिमेन्ट गर्यो भन्दा यो चाहिँ जेनरल मोटर्सले गरेको थियो क्या। आइबिएम 70 भन्ने नाममा चाहिँ जेनरल मोटर्सले हैन first generation operating system use गरेको थियो। र अघि मैले भनिसकेँ यो एकदमै सिम्पल थियो। सिम्पल भनेको अहिलेको अपरेटिङ सिस्टम हेर्नुहोस् न एकदमै भ्यास्ट छ, भनेको त्यहाँ चाहिँ lots of task can be done at a time हैन। त्यो पनि के हुन्छ, धेरैवटा प्रोग्रामहरू, मल्टी प्रोग्रामिङ छ, मल्टिटास्किङ छ, प्यारलल प्रोसेसिङ छ। त्यो बेलामा केही पनि हुँदैन थियो, तपाईँले एउटा इनपुट दिनुहुन्थ्यो र त्यसैको आउटपुट दिन्थ्यो क्या। हो, त्यो चाहिँ के भयो भन्दा सिम्पल, सिम्पल भनेकै त्यही हो हैन, एकदमै भेग भन्ने चिज केही पनि थिएन क्या। तपाईँले सिङ्गल इनपुट दिने, त्यसको आउटपुट आउने हो, त्यो वेबाट चलेको थियो। र यसमा चाहिँ सिङ्गल स्ट्रिम ब्याच प्रोसेसिङ, यहाँ हेर्नुहोस् है, ब्याच भनेको छ। ब्याच भनेको के हो भन्दा नर्मल्ली एउटै टाइपको, एउटै हैन सेम टाइपको टास्कहरूलाई चाहिँ एकै ठाउँमा ग्रुप गर्ने क्या, that's what is the batch. जस्तो स्टुडेन्टहरूको पनि ब्याच भन्छ नि, म मेरो एसएलसी यो ब्याचको हो भन्छ हैन, मेरो मास्टर्स यो ब्याचको हो भन्छ। हो, त्यसरी नै के हुन्थ्यो भन्दा हैन कम्प्युटरले पनि के गर्छ, एउटै टाइपको फाइलहरूलाई चाहिँ एक ठाउँमा स्टोर गरेर राख्छ क्या, हो त्यसलाई ब्याच भन्छ। र यसमा चाहिँ सिङ्गल स्ट्रिम ब्याच प्रोसेसिङ हैन, सर र एउटै वेबाट जाने क्या, मल्टिपल हुँदैन, भनेको एउटै बाटोबाट सर फ्लो हुँदै जान्छ। धेरैवटा वेबाट चाहिँ यसले के गर्दैन थियो, डेटाहरूलाई एक्जिक्युट गर्दैन थियो। सिङ्गल पाथबाट के गर्ने, डेटाहरूलाई एक्जिक्युट गर्ने। That's what is the single stream batch processing system. Okay, यो चाहिँ फर्स्ट जेनेरेसन भयो। अब हैन 1960 पनि अर्ली 1960मा भनेको फर्स्ट जेनेरेसन स्टार्ट भएको हैन, एकदमै धेरै नजिकै स्टार्ट गर्ने बित्तिकै फेरि 60 लाग्ने बित्तिकै के भयो भन्दा second generation operating system develop भयो। अब हैन सेकेन्ड जेनेरेसन बनाउनु भनेको फर्स्ट जेनेरेसनमा भएको प्रब्लमहरू मिनिमाइज गरेर गरेको हुन्छ क्या। र सँगसँगै के हुन्छ, एक्स्ट्रा फिचरहरू दिएको हुन्छ। जस्तो तपाईँले अहिले विन्डोज युज गरिराख्नु भएको छ भने हैन, विन्डोजमा के हुन्छ, जति भर्जनहरू तपाईँ हेर्दै जानुहुन्छ, एक्सपी हेर्नुहुन्छ हैन, भिस्टा हेर्नुहुन्छ, विन्डोज 7 हेर्नुहुन्छ, सबैमा के गरेको हुन्छ, पुरानो हैन जति पनि एररहरू थियो, फ्लहरू थियो, त्यसलाई सुधार्दै नयाँ डेभलप गर्दै गएको छ क्या। सो हैन सेकेन्ड जेनेरेसन चाहिँ के भयो, अब फर्स्ट जेनेरेसनको प्रब्लम जति थियो तिनीहरूलाई अथवा त्योभन्दा अपग्रेडेड भर्जनमा चाहिँ सेकेन्ड जेनेरेसन डेभलप भयो। अब सेकेन्ड जेनेरेसनको मेन क्यारेक्टरिस्टिक्स भनेको के थियो भन्दा it was the shared system.
भनेको डेटाहरू इजिली सेयर गर्न मिल्ने क्या। अघि चाहिँ सिङ्गल थियो, सिङ्गल ब्याच प्रोसेसिङ थियो, कम्प्युटरले एक्जिक्युसन एकचोटि एउटा एरियाबाट गएपछि अब दायाँ बायाँ कहीँ पनि जाँदैन थियो क्या, फिक्स त्यही रुट फलो गर्थ्यो। तर अब के भयो, सेयर सिस्टममा गयो, भनेको अब डेटाहरू चाहिँ इजिली सेयर हुन थाल्यो क्या, एउटा वेबाट अर्को वेमा। र यसमा के थियो भन्दा मल्टी प्रोग्रामिङ पनि थियो। मल्टी प्रोग्रामिङ भनेको कम्प्युटरले धेरै खालको प्रोग्रामहरू गर्न सक्ने क्या, हैन। मल्टी प्रोग्रामिङ भनेको चाहिँ धेरै टाइपको प्रोग्रामहरू गर्न सक्ने। जस्तो अहिलेको कम्प्युटर हेर्नुहोस् न, तपाईँले कम्प्युटरमा युट्युब पनि चलाउन सक्नुहुन्छ, तपाईँले वर्ड पनि चलाउन सक्नुहुन्छ, एक्सेल पनि चलाउन सक्नुहुन्छ। यो सबै भनेको के हो भन्दा मल्टी प्रोग्रामिङ फिचर हो। त्यहाँ कम्पाइलर एसेम्बलरको कुरा गर्नुभएको छ होइन। अहिले त्यो चिजलाई हामी रोकौँ है, किनभने मैले भनेको छु हामी एक दिन सफ्टवेयर भनेर छुट्टै पढ्छौँ, हो त्यो दिन चाहिँ म कम्पाइलर एसेम्बलरको कुरा गर्छु। अहिले फेरि त्यता गइयो भने हामीले यो कभर गर्न पाउँदैनौँ क्या, त्यसको लागि हामी एउटा छुट्टै क्लासै गर्छौँ, कम्प्युटर सफ्टवेयर भनेर गर्छौँ, त्यो दिन तपाईँको यो सबै क्वेरीहरू सल्भ हुन्छ। ओके, सो मल्टी प्रोग्रामिङ हैन, हामीले कम्प्युटरमा के गर्न सक्छौँ, एकैचोटिमा धेरै टाइपको प्रोग्रामहरू, भिडियो पनि हेर्न सक्ने भयो हैन, वर्ड पनि प्रोसेस गर्न सक्ने भयो, पावर पोइन्ट पनि बनाउन सक्ने भयो। यो सबै कुरा चाहिँ मल्टी प्रोग्रामिङमा पर्यो क्या, जुन चाहिँ फर्स्ट जेनेरेसनमा थिएन हेर्नुहोस्। त्यही भएर सेकेन्ड जेनेरेसनमा चाहिँ के आयो भन्दा सेयर सिस्टम, डेटाहरू इजिली सेयर गर्न मिल्ने बनाइदियो, त्यस्तै मल्टी प्रोग्रामिङ फिचर पनि राखिदियो हैन, धेरै टाइपको प्रोग्रामहरू सल्भ गर्न सक्ने फिचर राखिदियो। तपाईँलाई ब्याङ्कमा हेर्नुहोस् न, ब्याङ्कमा तपाईँले धेरै टाइपको सफ्टवेयरहरू रन गर्नुपर्ने हुन्छ हैन, त्यति बेला तपाईँले इन्टरनेट एक्सेस पनि गर्नुपर्ने हुनसक्छ। सो त्यति बेला तपाईँलाई मल्टी प्रोग्रामिङ फिचर भएको कम्प्युटर चाहिन्छ क्या, अथवा अपरेटिङ सिस्टम चाहिन्छ। र त्यो टाइममा हेर्नुहोस् हैन, यो सेकेन्ड जेनेरेसन कम्प्युटरलाई चाहिँ केमा युज गरेको थियो भन्दा केमिकल इन्डस्ट्रिजहरूले युज गरेको थियो। त्यस्तै हैन, यसलाई चाहिँ मिलिट्री सिस्टममा पनि युज गरेको थियो क्या, मिलिट्रीहरूले चाहिँ वेपनहरू बनाउनको लागि सेकेन्ड जेनेरेसन कम्प्युटर युज भएको थियो। सो अब केमिकल इन्डस्ट्रीले के को लागि युज गर्यो भन्दा हैन, कस्तो कस्तो केमिकल मिसाउँदा के बन्छ त हो, त्यो टेस्ट गर्नको लागि चाहिँ उनीहरूले अब के गर्यो, फिजिकल्ली टेस्ट गर्नुभन्दा पहिला के गर्ने, कम्प्युटरको थ्रुबाट टेस्ट गर्ने र त्यहाँ ओके भइसकेपछि मात्र के गर्ने, त्यसलाई एक्जिक्युसनमा लाने। सो केमिकल इन्डस्ट्रिजहरूले युज गर्यो। त्यस्तै अर्को मिलिट्री वेपनरी सिस्टम हैन, मिलिट्रीहरूले हैन मिलिट्रीमा वेपन बनाउनको लागि अथवा त्यसको डेटाबेस राख्नको लागि हैन, ओभरअल त्यो म्यानेजमेन्टको लागि चाहिँ उनीहरूले के गरेको थियो, सेकेन्ड जेनेरेसन अपरेटिङ सिस्टमलाई युटिलाइज गरेको थियो। एउटा कुरा के बुझ्नुहोस्, यो सेयर्ड सिस्टम थियो हैन, डेटाहरू सेयर गर्न मिल्ने र यसमा मल्टी प्रोग्रामिङ फिचर थियो। यो दुईटा चाहिँ सेकेन्ड जेनेरेसन अपरेटिङ सिस्टमको मेन फिचरहरू हो। ओके, अब हामी थर्ड जेनेरेसनमा जाउँ। अब थर्ड जेनेरेसनमा अझै एडभान्स भएर आयो हेर्नुहोस्। अब यसमा चाहिँ मल्टी मोड ओएस आयो क्या, मल्टी मोड ओएस भनेको धेरैवटा मोडहरू भएको, धेरैवटा फिचरहरू भएको ओएस निस्क्यो हेर्नुहोस्। अब तपाईँले कुन मोड युज गर्ने it's up to you. जस्तो अहिले हेर्नुहोस् न, अहिले तपाईँको अपरेटिङ सिस्टममा हैन सेफ मोड भनेर हुन्छ, सेफ मोड विथ नेटवर्किङ भनेको हुन्छ हैन, स्टार्ट विन्डोज नर्मल्ली भनेको हुन्छ, धेरैवटा अप्सन दिएको छ क्या, यस्तै यस्तै अप्सन धेरै हुन्छ त्यहाँ। हो, त्यो चाहिँ के भयो, थर्ड जेनेरेसनबाट स्टार्ट भयो यो चिज चाहिँ हैन, मल्टी मोड ओएसको सिस्टम चाहिँ थर्ड जेनेरेसनमा स्टार्ट भयो। र यो कहिले बनेको थियो भन्दा मिड 1960 टु 70 को बिचमा चाहिँ third generation operating system start भएको हो। र यो पनि के गर्यो भन्दा हैन आइबिएमले नै गरेको हो र यो चाहिँ आइबिएम सिस्टम 360 मा युज भएको थियो हैन। आइबिएम सिस्टम 360 मा चाहिँ यो third generation operating system use भएको हो। र यसलाई चाहिँ के भन्छ भन्दा multi jobs batch processing system पनि भन्छ क्या। Multi jobs batch processing system, multi jobs batch processing system भनेको एकैचोटिमा धेरैवटा टास्कहरू गर्न सक्ने क्या, हैन? धेरैवटा जबहरू चाहिँ के गर्न सक्ने, एक्जिक्युट गर्न सक्ने। अघिकोमा के थियो, एकचोटिमा एउटा मात्र गर्ने, सेकेन्डमा आएर एटलिस्ट सेयर गर्न मिल्यो। अब चाहिँ के भयो, मल्टिपल जब्सहरू चाहिँ ब्याच ब्याच बनाएर प्रोसेस गर्दै जाने क्या। एउटै टाइपको जबहरूलाई एक ठाउँमा राख्ने अनि मल्टिपल जबहरू चाहिँ एकैचोटि एक्जिक्युट गर्न सक्ने, त्यो फेसिलिटीसम्म दियो। र यसमा चाहिँ त्यो भन्नुको मतलब मल्टिटास्किङ फिचर थियो, मल्टिटास्किङ। अब तपाईँहरू नझुक्किनु होला, मल्टिटास्किङ र मल्टिप्रोग्रामिङ भनेको डिफ्रेन्ट टर्म हो। मल्टिटास्किङ भनेको चाहिँ एकैचोटिमा धेरैवटा टास्क गर्ने भयो, मल्टिप्रोग्रामिङ भनेको चाहिँ धेरैवटा प्रोग्रामहरू गर्न सक्ने फिचर भयो क्या। जस्तो तपाईँको कम्प्युटरले युट्युब चलाउँछ, तपाईँको कम्प्युटरमा के हुन्छ, गुगल चल्छ हैन, तपाईँको कम्प्युटरबाट वर्ड प्रोसेस हुन्छ, योहरू भनेको चाहिँ मल्टिप्रोग्रामिङ भयो क्या। तपाईँको कम्प्युटरले धेरैवटा प्रोग्राम रन गर्न सक्छ। तर मल्टिटास्किङ भनेको चाहिँ एकैचोटिमा चाहिँ कतिवटा काम गर्छ त, हो त्यो चाहिँ मल्टिटास्किङ भयो क्या। अहिले करेन्टली के के काम गर्दैछ, धेरैवटा काम गर्न सक्यो भने त्यो के भयो, मल्टिटास्किङको कुरा भयो हैन। धेरैवटा काम गर्न सक्दैन भने त्यो मल्टिटास्किङ भएन। ओके, अब फोर्थ जेनेरेसनमा जाउँ। अब फोर्थ जेनेरेसन कहिलेबाट स्टार्ट भयो त भन्दा फोर्थ जेनेरेसन स्टार्ट भएको 1970 अथवा मिड 1970बाट, र अहिले पनि चलिरहेको भनेको फोर्थ जेनेरेसन नै हो। हेर्नुहोस्, अहिले हामीले जुन जुन अपरेटिङ सिस्टम युज गर्दैछौँ यिनीहरू सबै फोर्थ जेनेरेसनको हो। र जति जति नयाँ नयाँ के आयो, माइक्रो प्रोसेसरहरू आयो हैन, त्यति त्यति के हुँदै गयो भन्दा अब फोर्थ जेनेरेसन सिस्टम चाहिँ हैन एकदमै अर्गनाइज्ड भएर आयो, सिस्टमेटिक भएर आयो क्या। अब पहिला पहिला प्रोसेसरहरू पनि राम्रो थिएन, हेर्नुहोस्, अपरेटिङ सिस्टम पनि त्यही टाइपको हुन्थ्यो। तर अब के भयो हैन, अहिले अब तपाईँ हेर्नुहुन्छ भने i7 i9 प्रोसेसरहरू मार्केटमा आइसकेको छ। अब त्यसको लागि के हुन्छ, अपरेटिङ सिस्टम पनि उनीहरूले यत्तिकै ह्युज बनाएर निकालेको हुन्छ क्या। र अहिलेको अपरेटिङ सिस्टम भनेको चाहिँ के भयो भन्दा एडभान्स लेभल अपरेटिङ सिस्टम हैन। अहिलेको अपरेटिङ सिस्टम भनेको चाहिँ एडभान्स्ड लेभल अपरेटिङ सिस्टम हो। त्यस्तै अब फोर्थ जेनेरेसनमा के थियो, यसले चाहिँ हैन मेमोरी कन्ट्रोल गर्ने, फाइल कन्ट्रोल गर्ने र इनपुट आउटपुट सिस्टमलाई चाहिँ एकदमै राम्ररी कन्ट्रोल गर्छ क्या। It controls memory हैन, त्यस्तै file and IO system. IO system भनेको इनपुट आउटपुट सिस्टम, जुन चाहिँ पहिलाकोमा त्यति राम्रो थिएन क्या। हुन त अब अपरेटिङ सिस्टम भएपछि सबै अपरेटिङ सिस्टमले कन्ट्रोलिङ काम गर्ने हो, तर थर्ड जेनेरेसनसम्म चाहिँ यो चिजहरू इफेक्टिभली भएको थिएन। तर जब फोर्थ जेनेरेसनमा आयो, अब मेमोरी कन्ट्रोलमा पनि एकदमै राम्रो देखियो अपरेटिङ सिस्टम, फाइल म्यानेजमेन्टमा पनि राम्रो देखियो र इनपुट आउटपुट सिस्टम पनि एकदमै इफेक्टिभ भयो क्या। अब फोर्थ जेनेरेसनको पनि स्टार्टिङमा चाहिँ के के आएको थियो भन्दा एमएस डसहरू आएको, एमएस डस, युनिक्स, यिनीहरू चाहिँ स्टार्टिङमा आएको अपरेटिङ सिस्टम हो क्या। यो चाहिँ बिगिनिङ हो। अब के भयो, बिगिनिङमा एमएस डस र युनिक्स आयो, तर यिनीहरू के थियो भन्दा यिनीहरू चाहिँ सिङ्गल युजर अपरेटिङ सिस्टम थियो क्या, एकजना युजरले मात्र युज गर्न पाउने। अब यसले गर्दा के भयो भन्दा बिस्तारै बिस्तारै यसको ड्रब्याक्सहरू निस्किन थाल्यो। त्यस्तै यिनीहरूलाई सियुआई भन्छ, अहिले हामी भन्छौँ सियुआई भनेको के हो भनेर, भनेको युजरको लागि त्यति फ्रेन्डली भएन क्या एमएस डस र युनिक्स। त्यति भइसकेपछि अब के गर्यो, युजर फ्रेन्डली एप्लिकेसनहरू बनाएर फेरि के गर्यो, यसलाई हैन मोडिफाई गरेर निकाल्यो क्या। जस्तो अहिले तपाईँले युज गर्ने विन्डोज 7, विन्डोज 10, यिनीहरू सबै के हो भन्दा युजर फ्रेन्डली एप्लिकेसन भएको सफ्टवेयर हो। अब हामीले कमान्ड लेखिराख्नु पर्दैन क्या अपरेटिङ सिस्टममा, हामीले चाहिँ आइकन हेरेर चलाउन सक्छौँ, मेन्यु हेरेर चलाउन सक्छौँ। हो, यो चिजहरू चाहिँ फोर्थ जेनेरेसनको फिचर भयो। अब फर्स्टमा चाहिँ फोर्थ जेनेरेसन हैन कमान्ड लेख्नेबाटै स्टार्ट भएको हो। जस्तो MS DOS Unix तपाईले अहिले युज गर्नुभयो भने पनि कमान्डै लेखेर काम गर्ने हो त्यसमा। तर जस्तो विन्डोज XP भन्नुहोस्, विन्डोज 98 भन्नुहोस्, विन्डोज हैन 2007 भन्नुहोस्, विन्डोज 10 भन्नुहोस्, यिनीहरूमा चाहिँ के छ भन्दा अब के फिचर आयो हैन, GUI feature आयो क्या, ग्राफिकल युजर इन्टरफेस भन्छ। अहिले हामी जस्ट पछाडि डिस्कस गर्छौँ हैन। त्यस्तै अब त भोइस रिकग्निसन आइसकेको छ। हेर्नुहोस्, तपाईले केही चिज भन्नुहुन्छ, कम्प्युटरले आफै काम गरिदिन थाल्छ क्या। जब त्यो भोइस रिकग्निसन सफ्टवेयरलाई एक्टिभेट गरिदिनुहुन्छ, एक्टिभ राखिदिनुहुन्छ, तपाईले मुखले बोलेको कुरा चाहिँ कम्प्युटरले आफै काम गरिदिन्छ। फोनमा पनि त्यो हुन्छ नि हैन, हामीलाई मेसेज टाइप गर्न गाह्रो लाग्यो, हामीले मुखले भनेर फोनले के गरिदिन्छ, मेसेज लेखेर अनि कसलाई पठाउने हो इजिली बोलेरै पठाउन सकिन्छ क्या, मुखको थ्रुबाट मात्रै, केही पनि टाइप नगरिकन। हो, यो कुरा चाहिँ के हो, फोर्थ जेनेरेसन अपरेटिङ सिस्टममा आयो। त तपाईले हेरिराख्नु भएको फिफ्थ जेनेरेसन भनेको चाहिँ तपाई कम्प्युटरमा हेर्दै हुनुहुन्छ होला है, फिफ्थ जेनेरेसन अफ कम्प्युटर भनेर हेर्दै हुनुहुन्छ होला हैन। अपरेटिङ सिस्टममा चाहिँ अहिलेसम्मको फोर्थ जेनेरेसन नै चलेको हो, फिफ्थ जेनेरेसन चाहिँ हैन डेभलप भइसकेको छैन क्या। कम्प्युटरमा पनि त्यही हो, कम्प्युटर पनि फिफ्थ जेनेरेसन डेभलप भएको छैन, यो प्रोसेसमै छ। र अपरेटिङ सिस्टम पनि फिफ्थ जेनेरेसन डेभलप भइसकेको छैन क्या। जबसम्म डेभलप भएको छैन, हामीले अब यो डेभलप भइसक्यो अथवा यो फिचर छ भनेर डिस्कस गरिराख्नु बेकार हुन्छ हेर्नुहोस्। त्यही भएर फोर्थ जेनेरेसनसम्मै हैन अहिले युज भइरहेको सिस्टम हो। ओके, सो हामीले जेनेरेसनको बारेमा डिस्कस गरौँ। अब अलिकति टाइप्समा जाउँ न त, अपरेटिङ सिस्टमको डिफ्रेन्ट टाइप्सहरू छ, के के टाइप्स रहेछ एकचोटि हेरौँ न त। अब फेरि तपाईहरुलाई हैन यो अपरेटिङ सिस्टम चाहिँ ब्याङ्कमा कहाँ युज हुन्छ भन्ने कुरा परिरहेको होला हैन। तपाईको ब्याङ्कमा भएको जति पनि कम्प्युटरहरू छ उनीहरू फर्स्टमा रन हुनको लागि नै अपरेटिङ सिस्टम चाहिन्छ है। त्यहाँबाट सुरु गर्नुहोस्। अपरेटिङ सिस्टम नै छैन भने तपाईको ब्याङ्कमा भएको अथवा तपाईको अर्गनाइजेसनमा भएको कुनै पनि कम्प्युटर रन हुनै सक्दैन। त्यही भएर स्टार्टिङ नै त्यहाँबाट भयो क्या। अब त्यसले अरू के के काम गर्छ त अघि हामीले अलिकति भनिसकेको छ, लास्टमा पनि हैन म फेरि एकचोटि समअप गरिदिन्छु, यसको फङ्सनहरू चाहिँ एकचोटि फेरि समअप गरिदिन्छु। हो, तिनीहरू नै अपरेटिङ सिस्टमको काम हुन्छ क्या। र मेन भनेको चाहिँ कम्प्युटर अपरेट गर्नकै लागि चाहिन्छ तपाईँलाई। ओके, सो अब टाइप्स अफ ओएसमा 360 भनेको के हो भनेर लेखिराख्नु भएको छ, त्यो अलिक क्लियर इन्फर्मेसन लेखिदिनु न है। अब 360 मात्रै भन्यो भने त अब त्यो के हो के हो नि हैन, एङ्गल पनि हुनसक्छ। त्यो के 360 भनेको छ त्यो चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न है। Okay, types of OS, types of ओएसमा हैन जस्तो मोड अफ युजको आधारमा, मोड अफ युजको आधारमा हैन नर्मल्ली दुईटा हुन्छ अपरेटिङ सिस्टमहरू, एउटा हुन्छ सिङ्गल युजर र अर्को हुन्छ मल्टी युजर हैन। मोड अफ युजको आधारमा अपरेटिङ सिस्टम दुईटा भयो, एउटा सिङ्गल युजर अपरेटिङ सिस्टम र अर्को मल्टी युजर अपरेटिङ सिस्टम। अब सिङ्गल युजर अपरेटिङ सिस्टम भनेको चाहिँ एकचोटिमा एउटा मात्रै युजरले के गर्न सक्छ, लगइन गर्न सक्छ। That's what is the single user operating system. एकचोटिमा एउटा युजरले मात्रै युज गर्न पाउने क्या। अब नर्मल्ली सिङ्गल युजर अपरेटिङ सिस्टममा हैन कमान्डहरू युज हुन्छ र त्यो चाहिँ के भयो, अब कमान्डहरू लेख्न धेरैजनाले एकैचोटि नपाउने भयो क्या। भनेको एक्सेस त एउटा टर्मिनलको थ्रुबाट मात्रै हुन्छ हेर्नुहोस्। So only one user can log in at a time. र अब यसमा के हुन्छ, इक्जाम्पलहरू MS DOS, त्यस्तै PC DOS, यिनीहरू चाहिँ सिङ्गल युजर अपरेटिङ सिस्टम हो। सिङ्गल युजर अपरेटिङ सिस्टममा एकचोटिमा एकजना युजरले मात्रै के गर्न सक्छ, लगइन गर्न सक्छ। ओके, अब multi user operating system, multi user operating सिस्टममा के हुने भयो, more than one user can log in at a time.
त्यो अपरेटिङ सिस्टम 5 मार्क्समा भन्नुभएको छ हैन, तपाईले सँगसँगै नोट्स पनि पाउनुहुन्छ। हेर्नुहोस् नोट्समा गएर, अनि अब यहीँनेरि त्यो 5 मार्क्सकै लागि मात्रै डिस्कस गर्यो भने बाँकी कुराहरू हामीले कसरी भ्याउने भन्नुहोस् त। एनिवे हैन, मैले भनेको कुरा त भइहाल्यो, सँगसँगै यसको नोट्स पनि हुन्छ, अनि नोट्स हेर्नु होला है। Okay, so multi user operating सिस्टममा चाहिँ के हुन्छ भन्दा हैन, more than one user can log in at a time. जस्तो लिनक्स, त्यस्तै हामीले युज गरिराखेको विन्डोज, यिनीहरू चाहिँ के भयो भन्दा मल्टी युजर अपरेटिङ सिस्टम भयो हैन। धेरैजना युजरले एकैचोटि चलाउन मिल्छ क्या, जुन चाहिँ सिङ्गल युजरमा मिल्दैन। ओके, अब अर्को छ एउटा मोड अफ युजको आधारमा भयो है। अर्को भनेको on the basis of processing mode भन्छ हैन, डेटाहरू कसरी प्रोसेस गर्छ त्यसको आधारमा हेर्नुहुन्छ भने एउटा हुन्छ batch processing operating system. अब ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको अघि मैले भनिसकेँ, यसले चाहिँ के गर्ने भयो, रिलेटेड हैन, जति पनि रिलेटेड इन्फर्मेसनहरू छ नि, टास्कहरू छ नि, तिनीहरूलाई एक ठाउँमा राख्ने भयो क्या। अनि के गर्ने भयो, त्यसलाई चाहिँ ग्रुप गरेर अब प्रोसेस गर्दै जाने भयो। That's what is the batch processing operating system. के गर्छ उसले, रिलेटेड डेटाहरूलाई अथवा हैन एकै टाइपको डेटाहरूलाई चाहिँ एक ठाउँमा स्टोर गर्छ, अनि त्यसलाई के गर्छ, बिस्तारै प्रोसेस गर्दै जान्छ क्या, इनपुटको फर्ममा दिँदै जान्छ। त्यो चाहिँ ब्याच प्रोसेसिङ सिस्टम भयो। त्यस्तै अर्को आयो मल्टी प्रोग्रामिङ। अब मल्टी प्रोग्रामिङ भनेको चाहिँ के हो त भन्दा more than one program can be, अघि मैले भनिसकेको छ हैन, धेरै टाइपको प्रोग्रामिङहरू चाहिँ एकचोटिमा के गर्न सक्ने भयो, एक्जिक्युट गर्न सक्ने भयो, अथवा धेरै टाइपको प्रोग्रामहरू चाहिँ रन गर्न सक्ने भयो क्या। That's what is the multi programming. मैले अघि भनिसकेको छु, जस्तो तपाईँको कम्प्युटरले धेरैवटा टास्कहरू एकैचोटि रन गर्न सक्छ, धेरैवटा प्रोग्रामहरू चाहिँ तपाईँको कम्प्युटरमा एकैचोटि अथवा कम्प्युटरले चलाउन सक्छ क्या, एकैचोटि नचलाए पनि हैन तपाईँले टाइम आफ्टर टाइम चलाउन सक्नुहुन्छ। हो, यो कुरा चाहिँ मल्टी प्रोग्रामिङको कुरा भयो र त्यस्तो ओएसलाई मल्टी प्रोग्रामिङ ओएस भन्छ। Okay, next one is multitasking. अब मल्टिटास्किङ भनेको चाहिँ के हो, अघि मैले यसको पनि कुरा गरिदिइसकेको छ। मल्टी प्रोग्रामिङ भनेको चाहिँ able to run different programs भयो। अब त्यो चाहिँ एकैचोटि नगर्न पनि सक्छ हेर्नुहोस्, तर मल्टिटास्किङमा चाहिँ के हुन्छ, धेरैवटा टास्क एकैचोटि गर्छ क्या। जस्तो तपाईँ अहिले हैन युट्युबमा भिडियो हेरिराख्नु भएको छ, सँगसँगै केही लेखी पनि राख्नु भएको होला हैन, अनि चिया पिइराख्नु भएको होला, त्यो चिजहरू सँगसँगै गरिराख्नु भएको हुनसक्छ क्या। हो, त्यो चाहिँ मल्टिटास्किङ भयो। कन्करेन्टली हैन, at this moment whatever things you are doing हैन, if you are doing more than one task at a time, that's what is the multitasking. र मल्टिटास्किङ फिचर चाहिँ अहिलेको जति पनि अपरेटिङ सिस्टमहरू छ सबैले पाएको छ क्या मल्टिटास्किङ फिचर, एकैचोटि धेरैवटा टास्कहरू गर्न सक्ने। र यसले के गर्न सक्ने भयो भन्दा हैन, प्रायोरिटी बेसिसमा काम गर्न सक्ने भयो क्या। मल्टिटास्किङ पनि प्रायोरिटी बेसिसमा भनेको कुन चाहिँ को बढी इम्पोर्टेन्ट छ पहिला त्यसलाई एक्जिक्युट गर्ने अनि फेरि नेक्स्टलाई एक्जिक्युट गर्ने हैन। त्यसरी ग्रुप टास्कहरूको ग्रुप बनाउने अनि के गरिदिँदै जाने, एक्जिक्युट गरिदिँदै जाने हो। अहिलेको जति पनि अपरेटिङ सिस्टम छ सबैमा के छ, मल्टिटास्किङ फिचर छ। त्यस्तै अर्को हुन्छ रियल टाइम सिस्टम। अब रियल टाइम सिस्टम भनेको के हो, यो त ब्याङ्कहरूको लागि एकदमै इम्पोर्टेन्ट अपरेटिङ सिस्टम हो। हेर्नुहोस् किन, जस्तो तपाईँले हैन तपाईँको अकाउन्टमा let's say 50,000 छ अरे, तपाईँले के गर्नुभयो एकैचोटि हैन 4-5 जना मान्छेलाई हैन त्यसको चेक काटिदिनु भयो। अनि के भन्नुभयो, तिमीहरू चारजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चमा जाऊ है हैन, र ठ्याक्कै सबैजनाले हैन 1 बजेपछि ठ्याक्कै विथड्र गरिहाल, 1 बजेको टाइममा चाहिँ हैन जसरी हुन्छ 1 बजे चाहिँ ठ्याक्कै 1 बज्ने बित्तिकै के गर सबैले हैन काउन्टरमा त्यो चेक देऊ। अब त्यति गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, यदि हैन त्यहाँको अपरेटिङ सिस्टम चाहिँ रियल टाइम भएन भने त्यो बेला त के गरिदिने भयो, चारजनाले मध्ये हैन दुई तिनजनाले त पैसा झिक्न सक्छ अथवा चारैजनाले पनि पैसा झिक्न सक्ने कन्डिसन आइदिन्थ्यो नि त। किनभने एकैचोटि दिएपछि त अकाउन्टमा के गरिराखेको हुन्छ, तपाईँको डिपोजिट देखिराखेको हुन्छ हैन, ब्यालेन्स देखिराखेको हुन्छ हैन, मान्छे जसले पनि झिक्न पाउने भयो। हो, त्यो प्रब्लम नहोस् भन्नकै लागि रियल टाइम अपरेटिङ सिस्टम निकालेको हो। र यसले केमा हेल्प गर्छ हैन, लाइभ हेल्प गर्ने भयो क्या। यो चाहिँ लाइभ अपरेटिङ सिस्टम जस्तै भयो। तपाईँले अहिले करेन्टली जे चिज गरिराख्नु भएको छ तुरुन्तै अपडेट भइहाल्छ क्या, जसले गर्दा के भयो, later on you will not get any trouble. अब नर्मल्ली ब्याङ्कहरूमा हैन, त्यस्तै रेलवेजहरूमा, एयरलाइन्स रिजर्भेसन टिकट बुकिङको लागि, होटलमा बुकिङको लागि चाहिँ के हुन्छ, real time operating system use गर्नै पर्छ। र रियल टाइममा अघि मैले भनिसकेँ डेटाहरू चाहिँ अटोमेटिक अपडेट भइदिन्छ क्या। जस्तो तपाईँको अकाउन्टबाट पैसा घट्यो, घट्ने बित्तिकै सबैतिर अपडेट भइहाल्छ हेर्नुहोस्, जसले गर्दा हैन के हुने भयो भन्दा एक ठाउँबाट विथड्र गर्ने बित्तिकै तपाईँको अकाउन्टबाट हैन पैसा सबै एरियामा हैन घटाइदिने बित्तिकै के हुन्छ, अब अर्को एरियाबाट निकाल्न पाउनुहुन्न। हो, यो रियल टाइम सिस्टमको फाइदा भयो क्या। रियल टाइमले हैन करेन्ट टाइममा भएको जति पनि एक्सनहरू छ, ट्रान्ज्याक्सनहरू छ, तिनीहरूलाई चाहिँ के गर्ने भयो, एकदमै फास्ट हैन अपडेट गरिदिन्छ, जसले गर्दा के हुने भयो, तपाईँलाई पछि प्रब्लम आउँदैन क्या। सो अब यसको इक्जाम्पल हामीले युज गर्ने विन्डोज पनि एउटा के हो, रियल टाइम अपरेटिङ सिस्टम नै हो। म्याक ओएस पनि के हो, रियल टाइम अपरेटिङ सिस्टम नै हो। युनिक्स, लिनक्स यिनीहरू पनि के हो, रियल टाइम सिस्टम नै हो। अब यसको एप्लिकेसन त तपाईँले बुझिसक्नुभयो हैन, मेनली एयरलाइन्सतिर, ब्याङ्किङतिर, रेलवेजतिर हैन, होटलको टिकट बुकिङतिर हो। यस्तोमा के हुन्छ, रियल टाइम सिस्टम युज भएको हुन्छ। रियल टाइम भन्ने बित्तिकै अहिले क्या ठ्याक्क अहिले के हुँदैछ त्यो कुराको इन्फर्मेसन दिने अथवा त्यो चिज अपडेट गराउने। Okay, this is all about real time system. Now the next one is multi threading OS. Multi threading. अब तपाईँले पहिला थ्रेड भन्ने बुझ्नुपर्छ क्या। थ्रेड भनेको के हो? THREAD, thread. Thread भनेको त सिम्पली भन्दा के हो, धागोहरू हो क्या, ट्यान्द्राहरू हो। भनेपछि यसले चाहिँ के गरिदिने भयो, अब तपाईँको प्रोग्राम, तपाईँको जबलाई चाहिँ डिफ्रेन्ट थ्रेड्समा डिभाइड गरिदिन्छ क्या। जस्तो तपाईँको यो ए भन्ने एउटा काम हो भने यसको पनि अब थ्रेडहरू निकालिदिन्छ क्या, यहाँबाट सानो सानो स्ट्र्यान्डहरू बनाइदिन्छ। अब के हुने भयो, यो थ्रेडहरू बनाइसकेपछि अब उसलाई एक्जिक्युट गर्न सजिलो हुन्छ। हेर्नुहोस्, कम्प्युटरले कहिले पनि एउटा जब एकैचोटि होइन फुत्तै गर्ने होइन क्या, उसले के गर्छ, त्यसलाई सानो सानो टुक्रा बनाएर गर्छ। जस्तो मैले नेटवर्कमा पनि तपाईँहरूलाई भनेको थिएँ होइन, कम्प्युटरले डेटा फ्लो गर्दाखेरि पनि कहिले के गर्दैन, होल डेटालाई एकैचोटि पठाउँदैन क्या, सानो सानो प्याकेट बनाएर पठाएको हुन्छ। त्यसरी नै के हुन्छ, यहाँ पनि के हुने भयो होइन, इच एन्ड एभ्री जबलाई चाहिँ थ्रेडमा डिभाइड गरेको हुन्छ क्या। अब के गर्ने भयो होइन, मल्टी थ्रेडिङ अपरेटिङ सिस्टमले चाहिँ त्यो थ्रेड्सहरूलाई कन्करेन्टली के गर्छ, एक्जिक्युट गर्दै जान्छ क्या। डिफ्रेन्ट बनाएको थ्रेड्सहरूलाई ग्रुप गरिदिन्छ अनि एकैचोटि के गर्ने भयो, यता एउटा होइन एउटा टाइपको थ्रेडलाई यताबाट, एउटा टाइपको थ्रेडलाई यताबाट, त्यसरी के गर्छ, एक्जिक्युट गर्ने भयो। That's what is the multi threading operating system. र थ्रेडमा के हुन्छ, एउटा थ्रेड भनेको चाहिँ एउटा सिक्वेन्स हो, अघि मैले भनिसकेको छ होइन, जो त्यो ब्याच प्रोसेसिङ सिस्टममै होइन फर्स्ट जेनेरेसनमा चाहिँ सिङ्गल वेबाट जान्थ्यो हो, एउटा सिङ्गल सिक्वेन्स भनेको एउटा थ्रेड भयो क्या। अब यसमा चाहिँ मल्टिपल थ्रेडहरू चाहिँ एकैचोटि के हुन सक्ने भयो, एक्जिक्युट हुन सक्ने भयो। र त्यति बेला के गर्दैन, एकले अर्कोलाई इफेक्ट पनि गर्दैन क्या, ह्याम्पर नगरिकन रन भइरहेको हुन्छ। अब यिनीहरूको इक्जाम्पल भनेको पनि माइक्रोसफ्ट विन्डोज हुँदै हो होइन, त्यस्तै म्याक ओएस भनेको म्यासिन्टोस अपरेटिङ सिस्टम एप्पलले युज गर्ने, त्यस्तै युनिक्स, लिनक्स यिनीहरू सबै के हो? They all are the example of multi threading operating system. त्यस्तै अर्को छ डिस्ट्रिब्युटेड ओएस भन्छ, डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छैन होला, म यता साइडमा लेखिदिन्छु है। सो नेक्स्ट वान मल्टी थ्रेडिङदेखि अर्को भनेको डिस्ट्रिब्युटेड। अब डिस्ट्रिब्युटेड ओएस भनेको चाहिँ के हो त हैन? From the name it is clear. यसमा चाहिँ के हुन्छ, डेटाहरू डिस्ट्रिब्युट गरेर राखिदिएको हुन्छ क्या, अथवा डेटाहरू सबै सेन्ट्रल कम्प्युटरमा राखिदिँदैन, हेर्नुहोस् छरेर राखिदिएको हुन्छ यो ओएसले, जसले गर्दा के हुने भयो, अब तपाईँले चाहिएको डेटा चाहिँ कुन एरियामा स्टोर भएर बसेको छ तपाईँले त्यहाँबाट तान्न सक्नुहुन्छ क्या। यो अर्को फाइदा हो डिस्ट्रिब्युटेड ओएसमा हैन। जस्तो तपाईँले सेन्ट्रल गराउनु भयो भने चाहिँ के हुन्छ, त्यो सेन्ट्रल कम्प्युटरमा प्रब्लम आइदियो भने अथवा सेन्ट्रल डेटा स्टोरेजमा प्रब्लम आइदियो भने तपाईँको डेटा सबै लस भएर जान्छ। तर डिस्ट्रिब्युटेड ओएसमा चाहिँ के हुन्छ, धेरैवटा कम्प्युटरको थ्रुबाट चाहिँ डेटा प्रोसेस गरिदिन्छ क्या, जसले गर्दा के हुने भयो, एउटा ड्यामेज भए पनि अर्कोबाट काम लिन सकिन्छ। त्यो चाहिँ यसको मेन फाइदा हो। र अब डिस्ट्रिब्युटेड ओएसलाई चाहिँ केमा युज गर्ने भन्दा नर्मल्ली कम्युनिकेसन मिडियाहरूले युज गरेको हुन्छ, जस्तो टेलिफोन लाइन हैन। टेलिफोन लाइनको थ्रुबाट चाहिँ के हुन्छ, डिस्ट्रिब्युटेड मिडियाहरू कनेक्ट हुन्छ। इन्टरनेटको थ्रुबाट के हुन्छ, डिस्ट्रिब्युटेड मिडियाहरू कनेक्ट भएको हुन्छ क्या, जसले गर्दा अब के हुने भयो, तपाईँको डेटाहरू अथवा तपाईँको प्रोग्रामहरू एक्जिक्युट हुँदा चाहिँ डिफ्रेन्ट कम्प्युटरबाट एकैचोटि एक्जिक्युट हुन सक्छ। र सबै कम्प्युटरलाई चाहिँ के को थ्रुबाट, टेलिफोन लाइनको थ्रुबाट अथवा कम्युनिकेसन मिडियाको थ्रुबाट कनेक्ट गरेको हुन्छ। भनेको एउटै कम्प्युटरमा अब डिपेन्डेन्ट भएर बस्नु परेन क्या हैन। तपाईँको डिफ्रेन्ट टास्कहरू डिफ्रेन्ट कम्प्युटरले गरेर एक्जिक्युट गरेर तपाईँलाई दिन्छ। हो, त्यो चाहिँ डिस्ट्रिब्युटेड ओएसको फिचर भयो। र the processors हैन, तपाईँले युज गर्ने कम्प्युटरहरू चाहिँ अब प्रोसेसर कति कति छ त्यो अनुसारले के हुन्छ, प्रोसेसिङ क्यापासिटी डिफ्रेन्ट हुने भयो डिस्ट्रिब्युटेड ओएसमा। डिफ्रेन्ट लोकेसनमा छ, डिफ्रेन्ट कम्प्युटरमा छ, तपाईँले मात्रै कनेक्ट गरिदिनु पर्छ क्या। अब के हुन्छ, अपरेट पनि डिफ्रेन्ट कम्प्युटरले डिफ्रेन्ट एरियामा अपरेट गर्दै जान्छ र फाइनल रिजल्ट तपाईँले पाउँदै जानुहुन्छ, त्यो फाइदा भयो। जस्तो हामीले गुगल युज गर्छौँ नि, गुगल भनेको के हो, डिस्ट्रिब्युटेड ओएसको एकदमै बेस्ट एक्जाम्पल हो गुगल सिस्टम। किन भन्दा गुगल एउटामा डिपेन्डेन्ट छैन क्या, गुगल एउटा कम्प्युटर सेन्ट्रल कम्प्युटरमा डिपेन्डेन्ट भएर कहिले पनि चलेको छैन। हेर्नुहोस्, त्यसरी चल्ने हो भने त गुगल होइन, एकजनाले गुगल गर्यो, अर्कोले गुगल गर्यो, थर्ड वानले गर्दा त खुल्दै खुल्दैन थियो। तर डिस्ट्रिब्युटेड ओएसमा त के छ, त्यो डेटाहरू चाहिँ डिफ्रेन्ट कम्प्युटरमा छरिदिएर राखेको छ क्या, जसले गर्दा के हुन्छ, तपाईँको एउटा कम्प्युटरमा हैन बिजी भयो भने अब अर्कोबाट प्रोसेस गरिदिन्छ क्या। जति पनि एकदमै चलेको हैन वेबसाइटहरू छ नि, सर्च इन्जिनहरू छ नि, यिनीहरू हैन सेन्ट्रल ओएसबाट कहिले पनि चल्नै सक्दैन हेर्नुहोस्, अथवा एउटा कम्प्युटरमा डिपेन्डेन्ट भएर कहिले पनि चल्न सक्दैन। यिनीहरूलाई डिस्ट्रिब्युटेड ओएस चाहिन्छ नै। र किन चाहिन्छ भन्दा के हुनुभयो, त्यहाँ त ट्राफिक एकदमै ह्युज हुन्छ क्या। जस्तो तपाईँ नेपालबाट तपाईँले गुगल गर्दै हुनुहुन्छ, युएसबाट अर्कोले गर्छ होला हैन, अस्ट्रेलियाबाट अर्कोले गरिरहेको हुन्छ, धेरैवटा कन्ट्रीबाट धेरै लोकेसनबाट गरिरहेको हुन्छ। अब हेर्नुहोस्, तपाईँले एउटा सेन्ट्रल ओएस मात्रै मेन्टेन गरिदिनु भएको छ भने त के हुन्छ, अब त्यो डेटा फ्लो हुन पनि टाइम लाग्छ क्या। भनेको रिक्वेस्ट तपाईँको सर्भरसम्म आउनु पर्यो, फेरि त्यहाँबाट रिक्वेस्ट लिएर हैन उसको रिक्वेस्ट फुलफिल गरेर जानु पर्यो, इन्टरनेटै एकदमै स्लो हुन्थ्यो। त्यही भएर के गरिदिएको छ, गुगलले सर्भरहरू ठाउँ ठाउँमा राखिदिएको हुन्छ नि। त्यो भयो भने अब नजिकको सर्भर जहाँ छ त्योसँग उसले के गर्छ, रिक्वेस्ट पठाउँछ र नजिकको सर्भरले उसलाई पनि रेस्पोन्ड गर्ने भयो। हो, यसरी काम छिटो हुन्छ क्या। यो चाहिँ मेन फाइदा भयो डिस्ट्रिब्युटेड ओएसको। त्यस्तै अर्को हुन्छ इम्बेडेड ओएस। इम्बेडेड इम्बेडेड भन्ने बित्तिकै के हो भन्दा इम्बेड हुनु भनेको जोडिनु हो क्या, टाँसिएर आउने, त्यसलाई इम्बेडिङ भन्छ। जस्तो तपाईँले हैन स्यामसङको फोन किन्नुभयो भने त्यति बेला एन्ड्रोइड चाहिँ के हुन्छ, इम्बेड भएरै आएको हुन्छ क्या हैन। तपाईँले स्यामसङमा चाहिँ म अब आइओएस चलाउँछु भनेर हैन आइओएस भएको स्यामसङ फोन त तपाईँलाई दिँदैन हेर्नुहोस्। त्यस्तै अब तपाईँले आइप्याडहरू हेर्नुहोस्, नोटबुकहरू हेर्नुहोस्, अथवा इभन हैन त्यो बुकहरू पढ्नको लागि अहिले त हैन इबुक भनेर आएको छ नि, इबुक पढ्नेको लागि पनि छुट्टै एउटा हैन डिभाइस आएको छ क्या हो। त्यस्तोहरूमा युज हुने अपरेटिङ सिस्टम भनेको चाहिँ जहिले पनि अट्याच भएर आएको हुन्छ क्या। अट्याच भएर आउनुको मतलब चाहिँ के हो भन्दा के हुने हो, त्यो जहिले पनि सँगै हुन्छ हेर्नु, इम्बेड हुने, टाँसिएर आउने क्या, त्यसलाई छुटाउनै मिल्दैन। र यो चाहिँ एकदमै सानो सानो डिभाइसहरूमा बढी युज हुन्छ। जस्तो पिडिए भन्छ, पिडिए भनेको हैन तपाईहरुलाई थाहा छ कि छैन, पर्सनल डिजिटल असिस्टेन्स भन्छ क्या। मोबाइल पनि एउटा पिडिए को एक्जाम्पल हो, पिडिए हैन, पर्सनल डिजिटल असिस्टेन्स। र यिनीहरूमा आउने हैन अपरेटिङ सिस्टम चाहिँ जहिले पनि फिक्स भएर आएको हुन्छ क्या, अट्याच भएर आएको हुन्छ। त्यस्तै रोबोटमा युज हुने अपरेटिङ सिस्टम पनि त्यसमा इम्बेड भएको हुन्छ, अट्याच भएको हुन्छ हैन। र हाम्रो मोबाइल फोन्सहरू त भइहाल्यो हैन, जति पनि छ डिभाइसहरू, ह्यान्डहेल्ड डिभाइसहरू हैन, जस्तो हामीले आइप्याडको कुरा गर्यो हैन, नोटबुकको कुरा गर्यो, यिनीहरू सबैमा के हुन्छ, इम्बेडेड ओएस आएको हुन्छ क्या। र इम्बेडेड ओएस चाहिँ के हुन्छ भन्दा डिभाइससँगै अट्याच भएर आउने ओएस, जुन चाहिँ अब के हुन्छ त्यो ओएस नहुने बित्तिकै त्यो डिभाइसले कामै गर्दैन हेर्नुहोस्, र अर्को ओएस त्यसले लिँदैन पनि, अट्याच भएर आउने ओएसहरू चाहिँ यिनीहरू हो। र अब जस्तो यसमा चाहिँ हैन पाम ओएस भन्ने पर्छ क्या, यसको इक्जाम्पल हेर्नुहुन्छ भने चाहिँ इम्बेडमा पाम ओएस, सरी PALM हो है, पाम ओएस हैन। अब यो चाहिँ पाम भन्ने बित्तिकै हातमा चलाउने डिभाइसहरूमा आउने ओएस, यो एउटा वान अफ the example हो। अब यिनीहरू चाहिँ फिक्स हुन्छ क्या यो हैन, जस्तो ठुलो ल्यापटप ठुलो डेस्कटपमा युज गर्ने भर्जन भन्दा डिफ्रेन्ट भर्जन यिनीहरूकै लागि भनेर निकालेको हुन्छ। That's what is the embedded OS. So एकचोटि सर हेर्नुहोस् हैन, अपरेटिङ सिस्टम चाहिँ के रहेछ, on the basis of processing mode हेर्नुहुन्छ भने एउटा ब्याच प्रोसेसिङ रहेछ। ब्याच प्रोसेसिङमा छुट्टा छुट्टै ब्याच बनाएर ग्रुप बनाएर डेटा प्रोसेस गर्ने कुरा भयो। मल्टी प्रोग्रामिङ हैन, धेरैवटा प्रोग्रामहरू एक्जिक्युट गर्न सक्ने भयो। मल्टिटास्किङ, अब के गर्ने, टास्कहरू डिभाइड गर्ने र धेरैवटा टास्क चाहिँ एकैचोटि एक्जिक्युट गर्ने। That's what is the multitasking feature. Next one real time. Real time भनेको तपाईको हैन करेन्ट टाइममा जे चिज भइरहेको छ त्यसलाई चाहिँ के गर्ने हैन, अपडेट, तुरुन्तै अपडेट गर्ने। अघि मैले भनिसकेँ ब्याङ्कहरूको लागि युज हुनुपर्ने सिस्टम भनेको रियल टाइम सिस्टम हो। अर्को मल्टी थ्रेडिङ हैन, जबलाई चाहिँ टास्कलाई चाहिँ थ्रेडमा डिभाइड गर्ने र ग्रुप गरेर के गर्ने, धेरैवटा थ्रेडलाई एकैचोटि एक्जिक्युट गर्दै जाने। र त्यस्तै डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमलाई चाहिँ डिफ्रेन्ट एरियामा नेटवर्कको थ्रुबाट जोडिदिने, जसले गर्दा के हुने भयो हैन, यसले चाहिँ हैन जुनसुकै लोकेसनमा भएको डिभाइसलाई पनि हैन as per the need smoothly run गर्न सक्ने भयो। र इम्बेडेड ओएस अट्याच भएर आएको हुन्छ, जुनलाई छुट्याउन सकिँदैन डिभाइसबाट, र त्यसले के हुन्छ स्पेसिफिक त्यो डिभाइसको लागि काम गरेको हुन्छ। So these are the types of OS on the basis of processing mode. Now next one, यो मोड अफ युज र on the basis of processing mode भयो है। अब अर्को छ on the basis of user interface. On the basis of user interface भनेको युजरले चाहिँ कसरी इन्टरेक्ट गर्छ अपरेटिङ सिस्टममा।
हो, त्यसको आधारमा हेर्नुहुन्छ भने अपरेटिङ सिस्टम दुई टाइपको छ, एउटा CUI भन्छ र अर्को GUI भन्छ, हैन। युजरलाई कसरी इन्टरेक्ट गर्न दिन्छ त्यो आधारमा हेर्नुहुन्छ भने अपरेटिङ सिस्टमहरू दुईटा छ, एउटा CUI अर्को GUI। CUI भनेको क्यारेक्टर युजर इन्टरफेस अथवा यसलाई कमान्ड युजर इन्टरफेस पनि भन्छ। अब क्यारेक्टर युजर इन्टरफेस भनेको के हो त भन्दा हामीले CUI system हैन चलाउँदैछौँ भने चाहिँ हामीले क्यारेक्टरहरू आफैले इनपुट गर्नुपर्छ क्या, अथवा कमान्डहरू हामी आफैले दिनुपर्छ, अनि मात्रै के हुन्छ त्यो अपरेटिङ सिस्टमले काम गर्छ। जस्तो MS-DOS हेर्नुहोस् त, MS-DOS चलाउनको लागि तपाईँले प्रत्येकचोटि कमान्ड दिँदै जानुपर्छ क्या। फर्स्टमै तपाईँले हैन रनमा गएर अथवा सर्चमा गएर CMD लेख्नुहुन्छ, त्यहाँपछि एउटा डसको विन्डो खुल्छ। अब तपाईँले जे जे काम गर्ने हो कमान्डको थ्रुबाट क्या, जस्तो MKDIR लेख्नुभयो भने नयाँ के बनाइदिन्छ, फोल्डर बनाइदिन्छ। RMDIR लेख्नुभयो भने हटाइदिन्छ, अब पछाडि नामहरू लेख्दै जानुपर्छ है सँगसँगै हैन। त्यस्तै तपाईँले हैन CD dot dot गर्नु भयो भने हैन त्यो डिरेक्टिभबाट बाहिर निस्किन्छ। जस्तो तपाईँ D ड्राइभबाट अर्को ड्राइभमा जानु पर्यो भने तपाईँ ब्याक गरे जस्तै त्यहाँ चाहिँ के हुन्छ, CD dot dot गरेपछि हैन उसले चाहिँ के गरिदिन्छ, डाइरेक्टरी चेन्ज गर्न हेल्प गर्छ क्या। हो, यसरी डिफ्रेन्ट कमान्डहरू छ। अब तपाईँले त्यहाँ स्क्रिनमा केही चिज देखेर त्यसलाई क्लिक गरेर चलाउन सक्नुहुन्न क्या, त्यहाँ चाहिँ सबै चिजहरू कमान्डको थ्रुबाटै जाने हो। त्यही भएर यसलाई के भन्छ, क्यारेक्टर युजर इन्टरफेस अथवा कमान्ड युजर इन्टरफेस भन्छ। नर्मली तपाईँले डसको स्क्रिन खोल्नुभयो भने एउटा ब्ल्याक स्क्रिन देख्नुहुन्छ, हेर्नुहोस्। त्यो ब्ल्याक स्क्रिनमा चाहिँ के हुन्छ, डिफ्रेन्ट हैन टेक्स्टहरू देखिन्छ। अब तपाईँले जे जे काम गर्नुहुन्छ के गर्नुहुन्छ, टेक्स्ट लेख्दै जाने, कमान्ड लेख्दै जाने हो क्या। र whatever command you write the computer executes accordingly, so that is CUI। अब CUI सिस्टममा के भयो, यो कमान्डहरू लेख्नु पर्ने भन्ने बित्तिकै मान्छेलाई बिस्तारै गाह्रो लाग्न थाल्यो क्या, युजर फ्रेन्डली भएन। हेर्नुहोस्, अब तपाईँ 10 चिज सोचेर होइन 10 चिज अफिसको काम गरेर बस्नुहुन्छ कि त्यो कमान्ड याद गरेर बस्नुहुन्छ? ल ब्याङ्क, तपाईँ ब्याङ्कमा जब गर्दै हुनुहुन्छ अरे होइन, अब ब्याङ्कको डेटा फाइल प्रोसेसिङदेखि लिएर धेरै काम तपाईँलाई दिएको छ होइन, अथवा फरेन एक्सचेन्जको जिम्मा दिएको छ ल तपाईँलाई। अब तपाईँ फरेक्स डिपार्टमेन्टमा उताको के छ अर्कोतिरको के छ होइन, कम्युनिकेसन हेरेर त्यो अनुसारले डेटा कन्भर्सनमा लाग्नुहुन्छ कि अथवा डसको यो कमान्ड घोकेर बस्नुहुन्छ? हो, त्यही भएर यो युजर फ्रेन्डली भएन क्या। युजर फ्रेन्डली नभएपछि अब बिस्तारै के गर्यो भन्दा GUI मा कन्भर्ट भयो अथवा अपडेट भएको हो। GUI भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस। अब ग्राफिकल युजर इन्टरफेसमा चाहिँ के हुन्छ, हामीले कमान्ड घोकेर बसिराख्नु पर्दैन क्या। अब चाहिँ सबै चिजहरू आइकन छ, मेन्यु छ। जस्तो तपाईँ कम्प्युटर अन गर्नुहुन्छ, त्यहाँ साइडमा विन्डोजको मेन्यु आउँछ, स्टार्ट भयो। अब जति पनि फाइल फोल्डरहरू छ तिनीहरू के हुन्छ, आइकन भएर बसेको हुन्छ, तपाईँले सर हेरेर क्लिक गर्न सक्नुहुन्छ क्या। अब कमान्ड लेखिराख्नु पर्ने जरुरत छैन तपाईँलाई। हो, यो चाहिँ के हो, GUI, graphical user interface हो। र अहिले हामीले युज गर्ने, जस्तो अहिले पनि डस पाउनुहुन्छ है तपाईँले विन्डोजमा हैन CMD गर्नु भयो भने अहिले पनि डस खुल्छ। अब त्यो के को लागि दिएको छ त भन्दा तपाईँको सिस्टमलाई हैन, सिस्टममा बेला बेला प्रब्लम आउँछ हेर्नुहोस्। हो, त्यति बेला त्यही डसको थ्रुबाट कम्प्युटरले के गर्ने हो, त्यसलाई सल्भ गर्दै जान्छ। अथवा कहिलेकाहीँ तपाईँले हैन नर्मली सिस्टम खोल्नै सक्नुहुन्न, हो त्यति बेला डसको सहारा लिनुपर्ने हुन्छ क्या। हो, यसको लागि पनि के गरिदिएको हो, डसलाई चाहिँ उनीहरूले सँगसँगै अट्याच गरेर राखिदिएको छ र निडी हैन मोमेन्टमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अथवा कति सिस्टम फाइल चाहिँ डसकै थ्रुबाट रन भइदिइरहेको हुन्छ, जुन कुरा हामीलाई थाहा हुँदैन हेर्नुहोस्, तर भित्रभित्रै काम भइरहेको हुन्छ क्या। So GUI graphical user interface यो चाहिँ एकदमै युजर फ्रेन्डली भयो, इन्टरेक्ट गर्न सजिलो भयो, चलाउन सजिलो भयो क्या हैन। त्यही भएर पनि के भएको हो हैन, GUI system चाहिँ स्टार्ट भएको हो, डेभलप भएको हो।
र अब यसको इक्जाम्पल के के हो त GUI सिस्टममा भन्दा हैन, अहिले हामीले युज गर्ने विन्डोज हैन, म्याक OS, यिनीहरू सबै के हो? GUI को इक्जाम्पल हो, ग्राफिकल युजर इन्टरफेसको इक्जाम्पल हो। So on the basis of user interface जम्मा दुईटा टाइपको हुने रहेछ अपरेटिङ सिस्टम, एउटा CUI अनि अर्को GUI। Okay, so अब हामी हैन अघि मैले भनेको थिएँ लास्टमा हामी एकचोटि फेरि फङ्सन के के हो त्यसलाई डिस्कस गर्छौँ भनेर भनेको थिएँ। त्योभन्दा अगाडि म यसो एक दुईवटा टर्महरू पनि भनिदिन्छु तपाईँहरूलाई हैन। जस्तो हैन यो अपरेटिङ सिस्टममा चाहिँ हैन एउटा कर्नल भन्ने टर्म एकदमै बढी युज हुन्छ क्या, KERNEL। अब यो कर्नल भनेको के हो भन्ने तपाईँहरूलाई पढ्न सक्छ हैन। यो कर्नल भनेको चाहिँ अपरेटिङ सिस्टमकै एउटा पार्ट हो क्या, यो चाहिँ एउटा अपरेटिङ सिस्टमकै पार्ट हो र यसले केमा हेल्प गर्छ भन्दा तपाईँको हैन सफ्टवेयरहरू रन गर्नको लागि हेल्प गरिदिने हो क्या। अथवा कम्प्युटर स्टार्ट गर्नुभन्दा अगाडि हैन जब तपाईँले कम्प्युटरको पावर बटन थिच्नुहुन्छ नि त्यति बेला फर्स्टमा यही कर्नल चाहिँ लोड हुने हो कम्प्युटरमा, अनि यसले चाहिँ अरू हैन चिजहरूलाई के गर्छ, रन हुनको लागि हेल्प गर्छ क्या। सो कर्नलको मेन काम भनेको चाहिँ ओभरअल कम्प्युटर अथवा सफ्टवेयरहरूलाई चाहिँ रन गर्नलाई हेल्प गर्ने काम चाहिँ कर्नलले गर्छ र यो अपरेटिङ सिस्टमकै एउटा पार्ट हो, त्यसरी बुझ्नु होला। अपरेटिङ सिस्टमकै एउटा पार्ट हो र यसले चाहिँ ओभरअल के गर्ने भयो हैन, सफ्टवेयरलाई रन गर्नको लागि हेल्प गर्छ। ओके, सो अब हामी जाउँ फङ्सन्स अफ अपरेटिङ सिस्टममा। फङ्सन्स अफ OS के के छ त फङ्सन्स अफ OS मा? The first one is job management. Whatever tasks are there within the computer, that should be managed properly. And त्यो म्यानेजमेन्ट केले गर्छ भन्दा अपरेटिङ सिस्टमले गर्ने हो क्या। कसको काम के हो हैन, उसले दिएको काम गरेको छ कि छैन, यो सबै काम चाहिँ केले गर्छ, केले हेल्प गर्ने हो, अपरेटिङ सिस्टमले हेल्प गर्छ। ओके, सो अपरेटिङ सिस्टमको मेन काम भनेको के रहेछ भन्दा job management. Each and every task, assign गरेको टास्कहरू चाहिँ कसलाई के जिम्मा दिने भन्ने कुरा अथवा उसले गरेको छ कि छैन हेर्ने काम। त्यस्तै डेटा म्यानेजमेन्ट। अब हेर्नुहोस् अर्गनाइजेसनभित्र कति धेरै डेटाहरू हुन्छ, त्यसरी नै अब त्यो डेटाहरू त कम्प्युटरमा स्टोर भएको छ हेर्नुहोस्, हो त्यो डेटाहरू म्यानेज गर्नु पनि कम्प्युटरको अर्को ठुलो हैन फङ्सन हो र त्यो डेटालाई चाहिँ इफेक्टिभली म्यानेज गरिदिने काम चाहिँ that is done by operating system हैन। कम्प्युटर रन हुन चाहिने डेटा भइहाल्यो, सँगसँगै हामीले स्टोर गरेको डेटाहरूलाई पनि इफेक्टिभली स्टोर गर्ने काम चाहिँ अथवा म्यानेज गर्ने काम चाहिँ that is done by operating system. त्यस्तै अर्को छ मेमोरी म्यानेजमेन्ट। कम्प्युटरको मेमोरी छ हेर्नुहोस्, ऱ्याम हुन्छ, रोम हुन्छ, सेकेन्ड्री मेमोरी हुन्छ, क्यास मेमोरी हुन्छ। अब यिनीहरूलाई चाहिँ टाइममा फ्री गराउन सक्नुपर्छ हैन र युजरले युज गरेको बेला युटिलाइज गराइदिन पनि सक्नुपर्छ क्या। यो सबै कामहरू चाहिँ केले गर्छ, अपरेटिङ सिस्टमले नै गर्छ। जस्तो तपाईँले केही फाइल खोज्नुभयो कम्प्युटरमा, त्यति बेला कहाँनिर चाहिँ त्यो फाइल छिटो भेटिन्छ हैन, कुनसँग लिङ्क गराइदिने, यो सबै कामहरू अपरेटिङ सिस्टमले नै गर्छ। त्यस्तै अर्को छ इनपुट आउटपुट म्यानेजमेन्ट हैन। कम्प्युटरमा इनपुट के को थ्रुबाट लिने, इनपुट कतिको फास्ट लिने, हैन युजरले दिएको इनपुटलाई हैन कन्भर्ट गर्न कसरी हेल्प गर्ने, अनि आउटपुट कतिको टाइमली दिने, यो सबै कुराहरू चाहिँ के हुन्छ अपरेटिङ सिस्टमको हैन फङ्सनमै पर्छ, इनपुट आउटपुट म्यानेजमेन्ट। त्यस्तै अर्को प्रोसेसर म्यानेजमेन्ट हैन। कम्प्युटरको आफ्नै प्रोसेसर CPU हुन्छ। अब CPU लाई पनि टाइमली काम दिएर हैन उसलाई रेस्ट पनि टाइमली दिन सक्नुपर्छ क्या। हो यो सबै कामहरू केले गर्छ भन्दा अपरेटिङ सिस्टमले नै गर्छ। ओभरअल हैन त्यो प्रोसेसरलाई म्यानेज गर्ने, प्रोसेसिङ एक्टिभिटीलाई म्यानेज गर्ने काम पनि that is done by operating system. त्यस्तै अर्को हुन्छ सेक्युरिटी म्यानेजमेन्ट हैन।
जस्तो तपाईलाई पासवर्डको फिचर दिएको हुन्छ हेर्नुहोस् हैन, अकाउन्ट बनाउनुहोस्, पासवर्ड राख्नुहोस् भनेर फिचर दिएको हुन्छ। त्यस्तै के हुन्छ, फायरवल दिएको छ। इन्टरनेट चलाउँदै हुनुहुन्छ भने तपाईले हैन अलाउ नगरुन्जेलसम्म एक्सटर्नल चिजहरूलाई चाहिँ भित्र छिर्न नदिनुहोस् भनेर त्यो फेसिलिटी दिएको छ हैन। यो सबै कुरा चाहिँ सेक्युरिटी म्यानेजमेन्टमा पर्यो क्या। र यो सेक्युरिटी म्यानेजमेन्टको कुरा पनि केले हेल्प गरेको छ, अपरेटिङ सिस्टमले नै प्रोभाइड गरेको छ। त्यस्तै अर्को कन्ट्रोलिङ रिसोर्सेस, जति पनि रिसोर्सहरू छ हैन, जति पनि डिभाइसहरू छ तपाईको कम्प्युटरमा भएको, तिनीहरूलाई कन्ट्रोल गरिदिने हैन, तिनीहरूलाई काम दिने क्या हैन। काम दिएर मात्रै हुँदैन, तिनीहरूलाई बेला बेला चेक गर्नु पर्यो, चेक एन्ड ब्यालेन्स गर्नु पर्यो क्या। हो, यो सबै काम चाहिँ केले गर्छ, अपरेटिङ सिस्टमले नै गर्छ। त्यस्तै यसले के गरिदिन्छ, provides user interface, user interface, युजरलाई interface दिने काम क्या, अथवा युजरसँग लिङ्क गराइदिने काम पनि केले गर्छ, अपरेटिङ सिस्टमले नै गर्छ। त्यस्तै कम्युनिकेसनको काम हैन, डेटाहरू फ्लो गराउने एउटा एरियाबाट अर्को एरियामा हैन, एक ठाउँबाट अर्को ठाउँमा, मदरबोर्डबाट सिपियुमा हैन, अथवा किबोर्डबाट सिपियुमा, यो सबै कामहरू चाहिँ केले गर्छ, अपरेटिङ सिस्टमले नै गर्छ। त्यस्तै अर्को छ टाइम सेयरिङ। टाइम सेयरिङ भनेको टाइम सेयर गर्ने भनेको कसलाई कति टाइम अलोकेट गर्ने हैन, अथवा कुन टास्कलाई कति दिने, यो सबै कुराहरू चाहिँ केले गर्ने रहेछ, अपरेटिङ सिस्टमले। भनेपछि अपरेटिङ सिस्टम भनेको चाहिँ अर्गनाइजेसनको हेड जत्तिकै सम्झिनुहोस् न हैन, बिओडी सम्झिनुहोस् न, बोर्ड अफ डिरेक्टर हैन, उनीहरूले के के काम गर्छ त भन्दा यो सबै कामहरू उनीहरूको थ्रुबाट त हुन्छ नि हैन। ओभरअल कम्प्युटरलाई माथिबाट हैन टास्क असाइन गरेर माथिबाट चेक गरिराखेको हुन्छ क्या, त्यो काम चाहिँ अपरेटिङ सिस्टमको हो। सो अपरेटिङ सिस्टम भन्ने बित्तिकै के रहेछ, यो चाहिँ सिस्टम सफ्टवेयर हो। यसले ओभरअल कम्प्युटर रन गर्नको लागि अथवा अपरेट गर्नको लागि हेल्प गर्छ हैन। जबसम्म अपरेटिङ सिस्टम कम्प्युटरमा इन्स्टल हुँदैन कुनै पनि एप्लिकेसन सफ्टवेयरहरू कम्प्युटरमा इन्स्टल गर्न सकिँदैन। त्यो सो अपरेटिङ सिस्टम चाहिँ के रहेछ भन्दा कम्प्युटरको लाइफ लाइन भनेकै अपरेटिङ सिस्टम रहेछ। त्यहाँपछि के थियो, अपरेटिङ सिस्टमको डिफ्रेन्ट टाइपहरू थियो, युजर इन्टरफेसको आधारमा हैन, मोड अफ युजको आधारमा, त्यस्तै प्रोसेसिङ मोडको आधारमा। र सँगसँगै अब तपाईहरुले अर्को जान्नुपर्ने कुरा भनेको अपरेटिङ सिस्टमलाई चाहिँ कुन कुन एरियामा युज गरिन्छ। र अब ब्याङ्कमा हैन अपरेटिङ सिस्टमको युज के छ भन्नुभयो भने मैले अघि पनि भनिसकेको छ हैन, जबसम्म अपरेटिङ सिस्टम तपाईले इन्स्टल गर्नु हुँदैन कुनै पनि प्रोग्राम रन हुनै सक्दैन। त्यही भएर अपरेटिङ सिस्टम चाहिँ के रहेछ, ओभरअल हैन कम्प्युटरको म्यानेजर नै रहेछ क्या, हेडै रहेछ। जबसम्म अपरेटिङ सिस्टम इन्स्टल हुँदैन तबसम्म कुनै पनि सफ्टवेयर केही चिज पनि इन्स्टल हुँदै हुँदैन। So this is all about operating system. अब हामी हैन अघि त्यहाँ कतिजनाको सफ्टवेयरमा क्वेरी थियो, कम्पाइलर एसेम्बलरको कुराहरू गरिराख्नु भएको थियो हैन, र तपाईहरुको सिलेबसमा एउटा एप्लिकेसन सफ्टवेयर भनेर पनि लेखेको छ। त्यो दिन हामी टाइप्स प्रोग्राम सफ्टवेयर हैन, टाइप्स अफ सफ्टवेयर सबै कुराहरू चाहिँ त्यो एउटा क्लास लगाएर डिस्कस गर्नेछौँ। सो ल आजको लागि यति नै है। तपाईहरुलाई सँगसँगै नोट्स पनि छ, एकचोटि नोट्स पनि हेर्नु होला र क्लियर हुने ट्राई गर्नु होला। Okay, thank you.